आइसिसी टी20 विश्वकपमा इटालीसँग नमिठो हार बेहोरेपछि नेपालको सुपर 8 सम्भावना निकै कठिन बनेको छ। बिहिबार भएको महत्त्वपूर्ण खेलमा पहिलो पटक विश्वकप खेलिरहेको इटालीसँग 10 विकेटको लज्जास्पद हार बेहोरेपछि नेपालको सुपर 8 सपना पूरा नहुने संकेत देखिएको हो। इटाली विरुद्ध नेपालले निकै गए गुज्रेको क्रिकेट खेल्यो। मुम्बईस्थित वानखेडे स्टेडियममा टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 19.3 ओभरमा 123 रनमै अल आउट भयो। नेपालका लागि आरिफ शेखले 27, कप्तान रोहित कुमार पौडेलले 23, आसिफ शेखले 22, करण केसीले अभिजित 18 तथा उपकप्तान दिपेन्द्र सिंह ऐरीले 17 रन बनाए। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। ब्याटिङमा नेपालले सुरुवातदेखि नै सङ्घर्ष गर्यो। नेपालका कुनै पनि ब्याटर लयमा देखिएनन्। ब्याटिङ देख्दा लाग्थ्यो उनीहरू सुतेर भर्खरै क्रिजमा प्रवेश गरेका हुन्। इङ्ल्यान्डसँगको खेलपछि लामो समय आराम पाउँदा पनि नेपाली खेलाडीमा न ऊर्जा देखिन्थ्यो न त खेल जिताउने संकेत। इटालीसँगको अनपेक्षित हारपछि कप्तान रोहित कुमार पौडेल भन्छन्, I think आज हामीले निकै खराब ब्याटिङ गर्यौं। हामीले कम्तीमा 170 रनको स्कोर बनाउन सक्नुपर्थ्यो, तर मोमेन्ट पाउन सकेनौं। मेरो विकेट गुम्नु टर्निङ पोइन्ट बन्न पुग्यो। यो प्रकारको ब्याटिङबाट निराश छु। बिहिबार इटालीले असाध्यै राम्रो क्रिकेट खेल्यो। इटाली विरुद्ध नेपालको बलिङको त के कुरा गरौं, इटालीका ब्याटरले नेपाली बलरलाई लगातार थप्पड हाने जसरी चौका छक्का प्रहार मात्र गरे। सायद यस्तो धुलाई इटालीका ब्याटरबाट हाम्रा बलरले कल्पना समेत गरेका थिएनन्। इटालीका लागि अभिजित रहेका एन्थोनी मोस्काले 62 तथा जस्टिन मोस्काले 60 रनको पारी खेले। उनीहरू दाजुभाइ हुन्। अस्ट्रेलियामा जन्मेका मोस्का दाजुभाइ पूर्णकालीन क्रिकेटर होइनन्। उनीहरूमध्ये एकजना कार्पेन्टर र अर्का शिक्षक हुन्। इटाली विरुद्ध बलिङमा नेपालका लागि कुनै पनि बलरले विकेट हात पार्न सकेनन्। आशा गरिएका बलर भनिएका सन्दीप लामिछाने, करण केसी, नन्दन यादव, ललित नारायण राजवंशी लगायतले निकै निराश बनाए। इटालीसँगको फराकिलो हारपछि सुपर 8मा पुग्ने अब नेपालको झिनो आशा मात्र जीवित छ। त्यसका लागि नेपालले बाँकी दुई खेल अर्थात् वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध फराकिलो जित निकाल्नुपर्छ। साथै नेपालको त्यो समीकरण पूरा हुन इङ्ल्यान्ड र स्कटल्यान्डले फराकिलो अन्तरले हार्नुपर्छ अनि इटालीले झिनो अन्तरको जित निकाल्नुपर्ने समीकरण बनेको छ। समग्रमा भन्ने हो भने नेपालको सुपर 8 यात्रा ठूलो चमत्कारै भए मात्र पूरा हुने देखिन्छ, अन्यथा नेपालको त्यो सपना केवल सपनामै मात्र सीमित हुनेछ। नेपालले जारी विश्वकपमा तेस्रो खेलमा आइतबार वेस्ट इन्डिजसँग खेल्ने तालिका छ। विश्वकपमा क्यारेबियन टिम विरुद्ध पनि नेपालको यो पहिलो भेट हो। नेपाली टिम 12 वर्षदेखि विश्वकपमा जित निकाल्न सङ्घर्ष गरिरहेको छ। नेपालले अन्तिमपल्ट सन् 2014 को विश्वकपमा खेल जितेको थियो। त्यसपछि नेपालले दुई पटक विश्वकप खेलेको छ, तर जितको खाता खोल्न भने सकेको छैन। के नेपालले यस विश्वकपको बाँकी दुई खेलमा जित दर्ता गर्न सक्ला त? कमेन्ट लेख्न नबिर्सिनुहोला।